साथीहरू, अहिले हामी चाहिँ घोडे पार्क घुमिवरी फर्किँदैछौँ। हेलो हाई एन्ड नमस्कार सबैलाई, welcome back to my channel. Hope everybody is fine and well. साथीहरू सबैजना आराम कुरो हुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम कुरो। साथीहरू, यतिखेर भयो भने चाहिँ हामी यो क्रोएसियाको जाग्रेब अवस्थित यहाँ घोडे पार्कबाट हामी फर्किरहेको छौँ। घोडे पार्कमा चाहिँ गएर भिडियो मजाले बनाउन पाइएन है, त्यहाँदेखि धेरै नेपालीहरू हुँदो रहेछ अनि अलिक भिडभाड भएको कारणले गर्दा त्यस्तो खासै बनाउनु पाएन। हामी घोडे पार्क चाहिँ अलिकति यता आयोहरू चाहिँ घुम्दै ओर्दै यहाँ आइसकेको छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ मेट्रो आइरहेछ। यहाँको मेट्रो होइन, यसलाई चाहिँ भन्छ चल्ने ट्रली बस भनौँ, ट्रली बस भनौँ, नेपालको जस्तो ट्रली बस हुँदो रहेछ। अनि यस्तो छ यहाँ मान्छेहरू, यहाँ फोटोसुट पनि भइरहेछ।
A few minutes later.
साथीहरू, यतिखेर चाहिँ हामी घोडे पार्कबाट घुमिवरी यतातिर आइसकेको छौँ। बाटो यस्तो छ, यो बाटो हुँदै हामी आएको होइन त, ठिक छ नि बाटो। यहाँ चाहिँ हल्ला खल्ला के के पनि छैन, यहाँ धेरै नै राम्रो छ, शीतल छ है, त्यस्तो खासै गर्मी पनि छैन, ठिक्क जाडो पनि खासै छैन, ठिक्क ठिक्कको छ। र यहाँ चाहिँ बच्चाहरूको लागि चाहिँ प्ले ग्राउन्ड रहेछ। र यहाँ वरिपरि चाहिँ होइन गफ गर्ने ठाउँहरू हो। अब हामी एकछिन बस्नेछौँ है त। प्ले ग्राउन्डमा के के रहेछ केटाहरू केटीको हल्का हेरिहालौँ है त। यहाँ नर्मली नेपालको जस्तो चाहिँ खेल्ने हुँदैन होइन, त्यो चिप्लेटी यताउति अलिअलि क्याजुअल कुरा हुँदो रहेछ है। अब हामी चाहिँ यहाँ एकछिन बस्नुपर्ने हुन्छ, बसेर चाहिँ के कस्तो छ अलिक पर हेर्ने हुन्छ। दामी घर चाहिँ राम्रो छ, हाम्रो चाहिँ पहिलोचोटि भएको भएर होला दामी लागेको छ। अलिक पर बस्नु नि क्या, म के ठाउँ बस्नुहुन्छ
होइन पार्क यस्तो
हामी मजाले बसेर एकछिन हेरेर नि रुमतिर जानुपर्ने हुन्छ होस्टेल।
उकालो हिँड्दै जानु।
ल त साथीहरू, अब हामी चाहिँ यहाँबाट चाहिँ निस्केको है। अब मौसम चिसो भइसक्यो, साँझ परिसकेको छ नि त, लगभग 5 बजिसकेको छ। अनि बादलहरू पनि यसो उड्लेर आइसकेको छ, सायद आज पानी पर्छ कि भनेर मौसम विभाग अनुसार त्यो म्यापमा देखाइरहेको थियो, पानी पर्न सक्ने सम्भावना जस्तो देखिरहेको छ।
लिएर कन्ची बनाएर राख्छु।
के कस्तो हुन्छ अब भने चाहिँ हामी होस्टेलतिर लाग्नेछौँ यहाँबाट चाहिँ।
खाना खाएर निस्केको, के अरे सुप राख्छु।
अनि आज हाम्रो बेलुका चाहिँ हाम्रो ट्रिप छ स्प्लिटसम्मको, त्यहाँ हामी जानेछौँ है साथीहरू।
परिसकेको छ है यो बाबु।
स्टे ट्युन, अन्त्यसम्म हेरिरहनु होला। यहाँ यस्तो खतरा बनाएको छ क्या, पोखरी बनाएको होला, सायद पानी छैन अहिले। अब यहाँबाट चाहिँ हामी होस्टेलतिर हामी जाँदैछौँ। अहिले हाम्रो चाहिँ गाडी गएको छ, हाम्रो चाहिँ रातो बत्ती बलेको छ क्या, त्यही भएर चाहिँ हामी यहाँ वेटिङमा बसेको छौँ बाटो क्रस गर्नको लागि भनेर चाहिँ। ल अब हाम्रो चाहिँ लाइट खुलिसकेको छ, अब हामी चाहिँ यहाँबाट जाँदैछौँ, किनभने लाइट खुल्यो नि त। ए यहाँ हरियो बत्ती बलिसकेको छ। अब हामी अब होस्टेलतिर जाँदैछौँ। यहाँ पनि अब रातो बत्ती बलेको कारणले गर्दा एकछिन रोकिनु पर्ने भयो। ल फेरि हरियो बत्ती खुलिसकेको छ।
यता देऊ नि त।
अब भने चाहिँ हामी लाग्यौँ होस्टेलतिर।
ल मेरो इन्ट्रोडक्सन गर्नु हो।
ल हाम्रो भाइ पनि हुनुहुन्छ है क्रोएसियामा, उहाँ चाहिँ बेसिकली यहाँको वर्क पर्मिटहरू झार्ने र काम गराउनेहरू होइन एजेन्सी हुनुहुन्छ क्रोएसिया।
कसैलाई क्रोएसिया आउनु परेमा मेरो नम्बरमा कल गर्नु होला, उहाँसँग माग्नु होला नम्बर।
त्यसलाई कमेन्ट गर्नु होला यदि तपाईँहरू क्रोएसिया आउन चाहनुहुन्छ भने चाहिँ होइन।
नाम पनि भन्दैन।
नाम तपाईँ आफै भन्नु न
ए ल, मेरो नाम चाहिँ मिलन हो। मेरो उसमा मेसेज गर्नु होला क्रोएसिया आउनु मन लाग्यो है।
है त। तर
पैसा चाहिँ फिक्स प्राइस हो, त्यही हो। मेसेजमा कुरा गरौँ ल पैसाको बारेमा।
तपाईँहरूलाई मिलाएरै हुन्छ, त्यस्तो धेरै पनि पर्दैन होइन त, होइन किन आफ्नै मान्छेलाई होइन।
ल आफ्नै मान्छेलाई त्यही गर्नु होला।
ल ल यदि
बाबालाई नि मैले ल्याएको हो, चिन्ता नगर्नु।
ल तपाईँहरूलाई आउनु मन छ भने चाहिँ आउनु सक्नुहुन्छ, कमेन्ट गर्नु होला होइन। अहिले फेरि धेरै डिमान्ड आइसकेको छ, सिजन सुरु हुन आँटिसकेको छ, अनि त्यही भएर चाँडोभन्दा चाँडो अप्लाई हानिहाल्नु होला होइन त, मिलाएर भइहाल्छ। अब हामी छिटो छिटो जानुपर्ने हुन्छ, किनभने पानी पर छ, पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ।
म त निस्किहाल्छ त।
ल भन्दा भन्दै अब यहाँ रुम आइसकेको छ होस्टेल, अब हामी भित्र छिर्नुपर्ने हुन्छ। ल त अब हामी यहाँ हल्ला खल्ला गर्न मिल्दैन, एकछिनमा भेट्नेछौँ।
संसारी माया विचित्र।
2 hours later.
अरू साथीहरू, यतिखेर चाहिँ हामी यो स्प्लिटको एयरपोर्टबाट चाहिँ तल ट्याक्सी बुकिङ गरेर हामी तल जाँदैछौँ। हामी यहाँ पर पर देख्न सकिन्छ, दामी दामी घरहरू देख्न सकिन्छ साथीहरू। हामी चाहिँ यहाँ सानो काम परेको भएको कारणले गर्दा आएको थियौँ, अब भने चाहिँ हामी जाँदैछौँ है त। वरपर देख्न सकिन्छ पुरै पहाडका घरहरू छ सबै, जाँदै लुका स्प्लिट अरे ठाउँको नाम चाहिँ यस्तो छ। पाहाडहरू देख्न सक्नुहुन्छ, पाहाडहरू पनि हल्का जुम गरिदिइहाल्छु म। यो सबै समुद्रको छ मुनि चाहिँ पार्किङ। अब केटाहरू आउँदैछन्, अब हामी चाहिँ यहाँ ट्याक्सी बुकिङ गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ है त।
विदेशिनु लेखियो कर्मैमा हाला रोपी नबोला मर्मैमा। विदेशिनु लेखियो कर्मैमा हाला रोपी नबोला मर्मैमा। छिल्ट होइन ढुङ्गाको छाप पनि लाउला माया नबरेमा पनि हाल्न पोखरा निर्मोही आफ्नो पोछरा। हे हाल्न पोखरा निर्मोही आफ्नो पोछरा।
मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछु हजार, दिक्तेल बजार लै सम्झनामा आउँछु हजार। सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो।
ल साथीहरू, अब हामी चाहिँ यहाँबाट चाहिँ फेरि स्प्लिट आइसकेको छौँ। यहाँबाट हामी फेरि जाग्रेब जानुपर्ने हो त। यस्तो छ ठाउँ।
हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो
ओ त्यहाँ ठुलो जहाज आएको थियो।
कस्तो साइनो बाँधी ल्यायो भन मेरो।
अहिले चाहिँ मजाको चिसो हावा चलिरहेको छ क्या, चिसो हावा चलिरहेको छ। हामी यहाँ चाहिँ फोटो हान्दै होला।
2 hours later.
तिम्रो लागि फुल टिप्छु है, मन परे केसमै सिउरिनु, त्यही तल चोकमै हुन्छु है, याद आए मलाई भेट्न। म माया मार्दिन,
Underground tunnel.
तिमीलाई छाड्दिन, म माया मार्दिन, त्यत्तिकै छोड न केसलाई, उडाउन देऊ हावालाई, डुब्छु होला तिम्रो आँखामै, डुबिरहनु छ त्यही मलाई। म माया मार्दिन, तिमीलाई छाड्दिन, म माया मार्दिन, तिमी मनमा छौ मेरो, सम्झना हौ मेरो, कहिले बिर्सिन्न।
जीवन।